Welcome friends, आज मैले तपाईहरुको लागि नेपालको आर्थिक अवस्था र नेपालको आर्थिक अवस्था अन्तर्गत कृषिबारे जानकारी लिएर आएको छु। यो टपिकबाट पनि विभिन्न परीक्षाहरूमा क्वेसनहरू देख्न पाइन्छ र त्यही भएर यो टपिक हाम्रो लागि इम्पोर्टेन्ट हुन सक्छ। र नेपालको आर्थिक अवस्थाको कुरा गर्दाखेरि यो कृषिको प्रमुख भूमिका रहेको हुन्छ। र नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भयो भन्दाखेरि विक्रम सम्वत 2018 सालदेखि कृषि गणनाको सुरुवात भयो र नेपालमा अन्तिम पटक जुन गणना भयो त्यो चाहिँ छैठौं कृषि गणना हो। र यो छैठौं कृषि गणना कहिले भयो भन्दाखेरि यो विक्रम सम्वत 2068 सालमा यो छैठौं कृषि गणना भयो भने यही छैठौं कृषि गणनाको नतिजा विक्रम सम्वत 2070 साल पौष महिनाको 9 गते भएको थियो। र त्यही गणना अनुसार, त्यही नयाँ अपडेटेड डाटा अनुसार मैले यहाँनिर मेन मेन प्रमुख पोइन्टहरू लिएर आएको छु, जुन परीक्षाको दृष्टिकोणले धेरै महत्त्वका पनि छन्। अब यहाँ मैले लेखेको छु सबैभन्दा बढी कृषि क्षेत्र भएका 5 जिल्लाहरू, अर्थात् सबैभन्दा बढी कृषि उत्पादन हुने 5 जिल्लाहरू। र यसको मैले ट्रिक लिएर आएको छु र ट्रिक यहाँनिर मैले लेखेको छु, ट्रिक छ मसँग मोझा ससिसु, मोझा ससिसु। यसलाई सम्झेर तपाईहरूले 5वटा कृषि क्षेत्र भएका जिल्लाहरूको नाम सम्झिन सक्नुहुन्छ। यो प्रश्न लोकसेवा आयोगले सोधिसकेको प्रश्न हो यो मोझा ससिसु। अब यसलाई ध्यान दिनुहोला, यो मोबाट भयो मोरङ, झाबाट भयो झापा, सबाट भयो सर्लाही, सीबाट भयो सिराहा र सुबाट भयो सुनसरी। 2 वर्ष पहिला यो लोकसेवा आयोगमा सोधेको प्रश्न हो। यो नेपालमा सबैभन्दा बढी कृषि क्षेत्र भएका 5 जिल्लाको क्रम मिलाएर लेख्नुहोस्, यही प्रश्न सोधेको थियो र फेरि पनि सोध्न सक्छ। मोरङ, झापा, सर्लाही, सिराहा र सुनसरी। त्यसपछि छ सबैभन्दा कम कृषि उत्पादन हुने नेपालका 5 जिल्लाहरू। यसको पनि हामीसँग ट्रिक रहेको छ। यसको रहेछ हामीसँग ममु डोरहु, ममु डोरहु। यो ट्रिकबाट तपाईहरूले 5वटा जिल्लाहरूको नाम याद गर्न सक्नुहुन्छ। यसलाई हैन मबाट मनाङ, त्यसपछि मुबाट मुस्ताङ, ममु भयो मनाङ मुस्ताङ, त्यसपछि डोरहु, डोबाट डोल्पा, रबाट रसुवा र हुबाट हुम्ला। कहिलेकाहीँ तपाईको यसरी पनि सोध्न सक्छ, यो कृषिमा सबैभन्दा बढी उत्पादन हुने जिल्ला कुन भन्दाखेरि, प्रथम जिल्ला कुन भन्दाखेरि मोरङ हो भने दोस्रो झापा, तेस्रो सर्लाही, त्यसरी पनि सोध्न सक्छ। तर धेरैजसो यो 5वटाको क्रम सङ्ख्या नै सोध्ने गरेको छ। त्यसपछि छ नेपालमा प्रति व्यक्ति खेती योग्य जग्गा। यो भनेको 2068 को राष्ट्रिय कृषि गणना अनुसार नेपालमा प्रति व्यक्ति खेती योग्य जग्गा कति रहेको छ त? यो रहेको छ तपाईको 0.68 हेक्टर, 0.68 हेक्टर प्रति व्यक्ति यो खेती योग्य जग्गा रहेको छ र यो नयाँ डाटा अनुसार हो। त्यही भएर यदि तपाईहरूले पुरानो डाटा पढ्नु भएको छ भने त्यसलाई अपडेट गर्नुहोला। त्यसपछि छ हाल नेपालमा कृषक परिवारको संख्या कति रहेको छ भन्दाखेरि 38,31,000 परिवारहरू कृषिमा निर्भर छ। पछि फेरि 78मा कृषि जनगणना भएपछि यो डाटा चेन्ज हुन्छ, तर यो अहिलेको परीक्षाको लागि यो नै सम्झिनु होला तपाईहरूले। हाल नेपालमा कृषक परिवारको संख्या 38,31,000 रहेको छ भने नेपालको 5 प्रमुख बालीहरू के के हुन्? यो प्रश्न पनि सोधिसकेका छन् लोकसेवाले। नेपालका 5 प्रमुख बालीहरू के के हुन् भन्दाखेरि फर्स्टमा छ धान, दोस्रोमा मकै, त्यसपछि गहुँ, त्यसपछि कोदो र पाँचौं नम्बरमा जौ रहेको छ। धान, मकै, गहुँ, कोदो र जौ यो नेपालको 5वटा प्रमुख बालीहरू रहेका छन्। यसलाई म अब मेट्दैछु र यो सम्बन्धी अन्य डाटा पनि रहेको छ र यो विषयवस्तु भनेको नेपालको आर्थिक अवस्थासँग सम्बन्धित विषयवस्तु हो, जुन परीक्षाको दृष्टिकोणले अति महत्त्वपूर्ण रहेको छ।
यो तपाईको विभिन्न संस्थानहरूको इक्जाममा, लोकसेवाको इक्जाममा, बैंकिङहरूको इक्जाममा सबैमा काम लाग्ने भिडियो। अब छ हामीसँग नेपालमा खेती योग्य जमिन, नेपालमा खेती योग्य जमिन, नेपालमा खेती योग्य जमिन कति रहेको छ भन्दाखेरि यो चाहिँ 17.7% रहेको छ र यो भनेको कुल भूभागको 17.7% जमिन यो खेती योग्य रहेको छ भने यो यसलाई किलोमिटरमा भन्नुपर्दाखेरि यो चाहिँ 26,533 km square area नेपालमा कृषि योग्य रहेको छ। त्यसपछि छ खेती गरिएको भूभाग, खेती गरिएको भूभाग नेपालमा कति भूभागमा खेती गरिएको छ भन्दाखेरि यो 2068 को डाटा अनुसार यो 18% भूभागमा खेती गरिएको छ। अब यो कसरी 18% भयो भने अब यो खेती योग्य जग्गा अन्य जस्तै अब त्यो घरेरीको जग्गाहरूमा पनि खेती गरेर अलिकति वृद्धि भएर यो 18% भएको हो। त्यसपछि छ नेपालमा कृषि दशकको रूपमा मनाइएको योजना अवधि भनेको नेपालमा जुन प्लान योजनाहरू हुन्छ त्यो चाहिँ कुन कुन मनाइयो भन्दाखेरि दशौं र 11 योजना, दशौं र 11 योजना अवधिलाई नेपालमा कृषि दशकको रूपमा मनाएको हो। त्यसपछि धान खेतीको लागि उपयुक्त माटो, धान खेतीको लागि उपयुक्त माटो कुन हो भन्दाखेरि यो चाहिँ पागो माटो, पागो माटो। यो प्रश्न पनि लोकसेवा आयोगले सोधिसकेको प्रश्न हो। धान खेतीको लागि कस्तो माटो उपयुक्त हुन्छ भनेर विभिन्न अप्सन हुन्छ, त्यसको राइट आन्सर थियो पागो माटो। अब धेरै धान उत्पादन हुने जिल्ला, धेरै धान उत्पादन हुने जिल्ला कुन भन्दाखेरि सबैभन्दा बढी धान उत्पादन झापामा हुन्छ साथीहरू। झापामा सबैभन्दा बढी धान उत्पादन हुन्छ भने अब कम धान उत्पादन हुने जिल्ला कुन भन्दाखेरि यो कम चाहिँ मुस्ताङमा, मुस्ताङमा कम मात्रामा धान उत्पादन हुन्छ। अनि धानको लागि आवश्यक टेम्परेचर, धानको लागि आवश्यक तापक्रम कति चाहिन्छ भन्दाखेरि 25 देखि 32 डिग्री सेल्सियस टेम्परेचर चाहिन्छ। 25 to 32 degree Celsius temperature चाहिन्छ। र धानको वैज्ञानिक नाम हुन्छ, वैज्ञानिक नाम, यो पनि लोकसेवा आयोगले सोधेको प्रश्न हो, धानको वैज्ञानिक नाम के हुन्छ भनेर। यसको हुन्छ Oryza sativa, Oryza sativa, Oryza sativa धानको वैज्ञानिक नाम हो। यसलाई पनि म अब रब गर्दैछु, अन्य जानकारी पनि रहेको छ र यो सबै पोइन्टहरू महत्त्वपूर्ण छ र प्रायः जसो यही पोइन्टहरूबाट लोकसेवा आयोगले प्रश्नहरू सोध्ने गरेको छ। त्यही भएर यो सबैलाई ध्यान दिएर कपीमा लेखेर पढ्नुहोला। अब छ नेपालको दोस्रो बाली भनेको खाद्यान्न बाली भनेको मकै। यो चाहिँ पहाडी क्षेत्रको मुख्य बाली हो। पहाडी क्षेत्रको मुख्य बाली भनेको मकै हो र नेपालको सन्दर्भमा दोस्रो नम्बरको खाद्यान्न बाली। त्यसपछि यो मकैको कुरा गर्दाखेरि यसको आवश्यक तापक्रम हैन, टेम्परेचर कति चाहिन्छ भन्दाखेरि यो 21 डिग्री सेल्सियस टेम्परेचर चाहिन्छ। अनि मकैको घोगाको जुङ्गालाई के भनिन्छ? मकैको घोगाको जुङ्गालाई के भनिन्छ भन्दाखेरि चुती भनिन्छ। चुती भनेको मकैको घोगाको जुगालाई भनिन्छ भने मकैको वैज्ञानिक नाम, मकैको वैज्ञानिक नाम के हो भन्दाखेरि यो चाहिँ जीमेज, जीमेज मकैको वैज्ञानिक नाम हो। त्यसपछि अब यो कृषिसँग सम्बन्धित प्रश्न, यो खोल्साको सुन, खोल्साको सुन भनेर कुन बालीलाई भन्छ भन्दाखेरि यो चाहिँ अलैँचीलाई भन्छ। अलैँचीलाई खोल्साको सुन भन्छ। अनि अलैँचीको लागि उपयुक्त तापक्रम कति हुन्छ? उपयुक्त तापक्रम यानि कि टेम्परेचर कति हुन्छ भन्दाखेरि 8 देखि 20 डिग्री सेल्सियस टेम्परेचरमा यो अलैँचीको खेती गर्न सकिन्छ। त्यसपछि छ, यो पनि सोधेको प्रश्न हो, मैले टिक गरिसके, वाणिज्यको खैरो कागज, वाणिज्यको खैरो कागज भनेर कुन बालीलाई भनिन्छ भनेर प्रश्न सोधिसकेको छ। यो चाहिँ रहेको छ सनपाट। सनपाटलाई वाणिज्यको यो खैरो कागज भनेर चिनिन्छ। अनि प्रसिद्ध जिल्ला, यो सनपाटको लागि प्रसिद्ध जिल्ला कुन हो भन्दाखेरि पहिलो नम्बरमा रहेको छ सुनसरी, दोस्रो नम्बरमा रहेको छ मोरङ र तेस्रो नम्बरमा रहेको छ झापा। यी तीन जिल्लामा सनपाट प्रचुर मात्रामा उत्पादन गरिन्छ र सबैभन्दा धेरै सुनसरी जिल्लामा यो सनपाटको उत्पादन हुन्छ। त्यसपछि सुर्ती खेतीको लागि उपयुक्त माटो कस्तो हुन्छ? अब सुर्ती त थाहा होला तपाईहरुलाई, त्यो चाहिँ कस्तो माटोमा हुन्छ भन्दाखेरि हल्का बालुवा भएको पागो माटोमा। सुर्ती खेतीको लागि उपयुक्त माटो, सुर्ती खेतीको लागि उपयुक्त माटो कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ हलुका बालुवा मिश्रित, हलुका बालुवा मिश्रित पागो माटो, पागो माटो सुर्ती खेतीको लागि उपयुक्त हुन्छ भने धान खेतीको लागि पागो माटो उपयुक्त हुन्छ। त्यसपछि यो सुर्तीको लागि प्रमुख क्षेत्र कुन कुन ठाउँ रहेको छ यो सुर्तीको लागि? यो चाहिँ तराई, भाबर र दुन, तराई, भाबर प्रदेश र दुन क्षेत्रमा यो सुर्तीको उत्पादन बढी हुन्छ। अब छ अर्को, सबै मौसममा पाइने फल कुन? सबै मौसममा पाइने फल सोधिन सक्छ लोकसेवा आयोगले, यो तपाईहरुलाई थाहा होला। यो चाहिँ हो केरा। केरा सबै मौसममा पाइने फल हो भने फलको राजा, फलको राजा भनेर कुन फ्रुटलाई, फललाई बुझाउँछ भन्दाखेरि यो चाहिँ आँप हो। आँपलाई फलको राजा भनिन्छ। अब कफीको लागि प्रसिद्ध जिल्ला, कफीको लागि प्रसिद्ध जिल्ला कुन हो भन्दाखेरि यो चाहिँ गुल्मी हो। कफीको लागि प्रसिद्ध जिल्ला चाहिँ गुल्मी, तर सबैभन्दा बढी कफी उत्पादन हुने भनेको काभ्रे पलाञ्चोक है। यो चाहिँ कफीको लागि प्रसिद्ध जिल्ला गुल्मी। त्यसपछि छ कफी दिवस। नेपालमा कफी दिवस कहिले मनाइन्छ? कफी दिवस भनेको नेपालमा मनाउने भनेको मङ्सिर 1 गते। मङ्सिर 1 गतेलाई नेपालमा कफी दिवस भनेर मनाइन्छ। अनि पहिलो कफी अनुसन्धान केन्द्र, पहिलो कफी अनुसन्धान केन्द्र कहाँ खोलिएको थियो भन्दाखेरि यो चाहिँ गुल्मी जिल्लाको बलेट टक्सारमा यसको कफी अनुसन्धान केन्द्र खोलिएको थियो। यसलाई पनि म रब गरेँ। अब थोरै जानकारी रहेको छ जुन परीक्षाको दृष्टिकोणले अति महत्त्वपूर्ण रहेको छ, त्यो पनि तपाईहरू कपीमा लेखेर याद गर्नुहोला। अब हामीसँग सबैभन्दा छिटो बढ्ने वनस्पति, सबैभन्दा छिटो बढ्ने वनस्पति, यो प्रश्न पनि लोकसेवा आयोगले सोधिसकेको प्रश्न हो। यसको आन्सर हुन्छ बाँस। बाँस यानि कि ब्याम्बो सबैभन्दा छिटो बढ्ने वनस्पति हो। त्यसपछि विश्वमै नेपालमा मात्र पाइने फल कुन हो भन्दाखेरि यो चाहिँ लप्सी हो। लप्सी यो पनि लोकसेवा आयोगले सोधिसकेको प्रश्न हो र नेपालमा 26 प्रकारका लप्सीहरू पाइन्छ। त्यसपछि नेपालको सुपारी उत्पादन हुने प्रमुख जिल्ला चाहिँ कुन? यो नेपालको सुर्ती उत्पादन हुने प्रमुख जिल्ला भनेको झापा हो। झापामा सबैभन्दा बढी सुपारी उत्पादन हुन्छ है। नेपालको सुपारी उत्पादन हुने प्रमुख जिल्ला भनेको झापा हो। त्यसपछि छ नेपालको पहिलो टी एस्टेट, पहिलो टी एस्टेट। नेपालको पहिलो टी एस्टेट कुन हो भन्दाखेरि बुद्धकरण। बुद्धकरण टी एस्टेट नेपालको प्रथम टी एस्टेट हो र यसको एस्टाब्लिसमेन्टको कुरा गर्दाखेरि 2016 सालमा यसको स्थापना भएको हो। मैले आज कृषिसँग सम्बन्धित जानकारीहरू दिए जुन चाहिँ तपाईको नेपालको आर्थिक अवस्था अन्तर्गतको विषयवस्तु रहेको छ। यस्तै यस्तै जानकारीको लागि तपाईहरूले हाम्रो च्यानल स्मार्ट एजुकेसनल ट्रिकलाई सब्स्क्राइब गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। धन्यवाद।